नमस्कार सबैजना, 日本語上手ですね च्यानलमा स्वागत छ। आज हामी JLPT N4 को व्याकरण पाठ 1 बाट दुईवटा अत्यन्त उपयोगी पोइन्ट सिक्दैछौँ। सबैभन्दा पहिले पहिलो पोइन्ट, का दौका। यसको अर्थ हो वेदर, अर्थात् कि हो कि होइन। यसले साधारण हो होइन प्रश्नलाई ठूलो वाक्यको भाग बनाउन मद्दत गर्छ। यो प्याटर्न एकदम सजिलो छ। क्रियाको प्लेन फर्म वा विशेषणमा का दौका जोडेर बाँकी वाक्य जसरी पनि बनाउन सकिन्छ। उदाहरणको लागि, 彼が行くかどうかわかりません, अर्थात् मलाई थाहा छैन कि ऊ जान्छ कि जाँदैन। अर्को उदाहरण, この寿司がおいしいかどうか食べてみてください। यो सुसी स्वादिष्ट छ कि छैन भनेर खाएर हेर्नुहोस्। र अर्को, 雨が降るかどうか心配です। पानी पर्छ कि पर्दैन भनेर म चिन्तित छु। सजिलो लाग्यो होइन त? अब दोस्रो पोइन्टमा जाउँ, तोすぎます। यसको अर्थ हो टु वा अति धेरै। जब कुनै कुरा आवश्यकताभन्दा बढी भयो भनेर भन्नुपर्छ, यो प्रयोग हुन्छ। यो बनाउने तरिका अलिकति फरक फरक हुन्छ। इ विशेषणमा इ हटाएरすぎます जोड्ने, ना विशेषण र नाउनमा सिधैすぎます जोड्ने र क्रियामा मास स्टेममाすぎます जोड्ने। केही दैनिक उदाहरणहरू सुन्नुहोस् त। この問題は難しすぎます। यो समस्या अति गाह्रो छ। 食べすぎました। मैले अति धेरै खाएँ। 彼は優しすぎる। ऊ अति दयालु छ। र 値段が高すぎます। मूल्य अति महँगो छ। आजको पाठ यति नै। यी दुवै प्याटर्न हरेक दिन अभ्यास गर्नुहोस् अनि JLPT N4 परीक्षाको लागि एकदम तयार हुनुहुनेछ। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। अर्को पाठमा भेटौँला। ख्याल राख्नुहोस्।